भ्रष्टाचार एवं महँगी विरुद्ध देशव्यापी विरोधका कार्यक्रम गर्ने एकीकृत समाजवादीको तयारी, कार्यक्रमबारे छलफल गर्न स्थायी कमिटी बैठक बस्दै। जापान सरकारद्वारा सन् 2040सम्म देशको हरित गृह ग्यास उत्सर्जन घटाउने नयाँ लक्ष्य अनुमोदन, अद्यावधिक औद्योगिक नीति पनि मन्त्री परिषदबाट स्वीकृत। र इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा साबिक विजेता चर्च बोइजले धरान फुटबल क्लबको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
नेकपा एकीकृत समाजवादीले देशव्यापी रूपमा आन्दोलनको कार्यक्रम गर्ने तयारी अघि बढाएको छ। आन्दोलनद्वारा पार्टी निर्माणको कार्ययोजना मार्फत भ्रष्टाचार एवं महँगी विरुद्ध सडकमा होमिने तयारी एकीकृत समाजवादीले गरेको हो। आन्दोलनद्वारा पार्टी निर्माणको प्रस्ताव अघि सारेको एकीकृत समाजवादीले केन्द्रीय कमिटिबाट पारित गराई कार्यान्वयनमा लैजाने बताएको छ। त्यसअघि सो प्रस्तावमाथि वृहत रूपमा छलफल गर्न आज स्थायी कमिटी बैठक बोलाएको छ। आलोकनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 11 बजे बस्ने बैठकमा अघि सारिएको सो प्रस्तावबारे छलफल हुने पार्टी प्रचार विभाग प्रमुख एवं प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिनुभयो। सो प्रस्तावलाई अघि बढाउन पार्टी महासचिव घनश्याम भूषाललाई संयोजक बनाइएको छ। एकीकृत समाजवादीले महँगी, भ्रष्टाचार लगायत समस्यालाई आन्दोलनको मुख्य एजेन्डा बनाएको छ। स्थायी कमिटी र पोलिट ब्युरो बैठकमा छलफल चलाएर केन्द्रीय कमिटीबाट पारित गराई आन्दोलनका कार्यक्रम बढाउने प्रवक्ता ज्वालाको भनाइ छ। आगामी बिहिबार केन्द्रीय कमिटी बैठक बसेर एक महिनाभित्रमा तल्ला कमिटी मार्फत सुझाव संकलन गर्ने र त्यही सुझावका आधारमा मोडालिटी र मिति तय गर्ने नेताहरूले बताएका छन्। स्थायी र पोलिट ब्युरो बैठकमा आन्दोलनद्वारा पार्टी निर्माण सम्बन्धी कार्यविधि, कार्यतालिका बनाउने लगायत समसामयिक राष्ट्रिय राजनीतिका विषयमा छलफल हुने पार्टी सचिवालयले जनाएको छ।
सरकारले गत माघबाट सुरु गरेको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान आज सकिँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विश्व क्यान्सर दिवसको अवसर पारेर गत माघ 22 गतेबाट खोप अभियान सुरु गरेको थियो। महिलामा हुने क्यान्सर मध्ये पहिलो स्थानमा रहेको पाठेघरको मुखको क्यान्सरको जोखिम न्यूनीकरण गर्ने उद्देश्यले एचपीभी खोप अभियान सुरु भएको थियो। सो अवधिमा 10 देखि 14 वर्ष उमेर समूहका 16,88,700 भन्दा बढी किशोरीहरूलाई खोप दिइने लक्ष्य राखिएकोमा 100%लाई समेट्न नसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अभियानको अवधिमा 90% मात्र किशोरीहरूलाई खोप लगाइएको छ। यसै सन्दर्भमा हामीले खोप अभियानका क्रममा सरकारले दिएको लक्ष्य किन पूरा हुन सकेन भनेर स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई सोधेका छौँ।
जुन हामीले आशा गरेको थियौँ त्यही अनुसार नै भन्नाले चाहिँ सफल, किनभने फागुन 4 गतेसम्ममा लगभग 87%ले चाहिँ खोप लगाइसक्नु भएको छ र 5 गतेको चाहिँ प्रारम्भिक तथ्याङ्क हेर्दाखेरि पनि हामी 90% भन्दा माथि चाहिँ पुगिसकेका छौँ।
10 देखि 14 वर्ष उमेर समूहका 16,88,700 भन्दा बढी किशोरीलाई चाहिँ खोप लगाउने लक्ष्य राखिएको थियो। आज अन्तिम दिनसम्म आइपुग्दा सो लक्ष्य पूरा हुन सक्ने सम्भावना कतिको छ?
हामी कहाँ चाहिँ अहिले चाहिँ 4वटा जिल्ला जस्तै मनाङ, मुस्ताङ, हुम्ला र डोल्पा बाहेक बाँकी 73 जिल्लामा चाहिँ अहिले कार्यक्रम चलिरहेको छ। ती 4वटा जिल्लामा अहिले हिमपात र बढी चिसोले गर्दा फागुनमा सञ्चालन गर्ने गरी चाहिँ हामीले चाहिँ गरेका थियौँ। त्यसमध्ये चाहिँ 15,60,008 चाहिँ लक्ष्य थियो। त्यो लक्ष्यमा चाहिँ 14 लाख बढीले खोप लगाइसक्नु भएको छ। त्यस कारणले गर्दा अब बाँकी रहेको चाहिँ छुटेकाहरूलाई आजको दिन 6 गते हामीले स्वास्थ्य संस्था मार्फत पनि र विद्यालय मार्फत पनि खोप लगाइरहेका छौँ र कुनै बस्ती, कुनै ठाउँ, कुनै मानिस चाहिँ मनाले चाहिँ छुटेको रहेछ भने त्यहाँ भएको खोपलाई चाहिँ अझ केही दिनसम्मलाई त्यो सेवा पनि प्रदान गर्ने कि भनेर हाम्रो चाहिँ सूक्ष्म योजना पनि बनिरहेको यहाँलाई जानकारी गराए। जसले गर्दा हाम्रो जुन लक्ष्य थियो 90% चाहिँ कभरेज गर्ने, 90% किशोरीहरूलाई खोप लाउने भन्ने त्यो लक्ष्य चाहिँ पुरा सजिलै देखियो भने हामी अब 100% गर्ने गरी चाहिँ सूक्ष्म योजना बनाइरहेका छौँ।
कतिपय विद्यालयहरूमा खोप लगाउनु पर्छ भनेर किशोरीहरू विद्यालय नै गएनछन् होइन। ती छुटेका विद्यार्थीहरू जुन छन् उनीहरू अब अझै भ्रम नै भएको कारणले गर्दाखेरि आज पनि सम्भवतः जान सक्ने अवस्था नरहला। ती छुटेका किशोरीहरूका लागि चाहिँ अन्य केही व्यवस्था छ कि?
हामीसँग आजको दिन पनि छ र त्यसपछि पनि स्वास्थ्य संस्थामा त्यही अनुसार प्लानिङ गर्छौँ। तर त्योभन्दा ठुलो जिम्मेवारी चाहिँ लाखौँ बनाले किशोरीहरूले खोप लाउँदा केही हजार चाहिँ विभिन्न भ्रमले वा अन्य कारणले चाहिँ छुट्नु भएको छ भने म चाहिँ सम्पूर्ण त्यहाँका शिक्षक शिक्षिका, प्रधानाध्यापक र अभिभावक, जनप्रतिनिधि र स्थानीय तहमा कार्यरत स्वास्थ्य कर्मीलाई पनि हार्दिक अनुरोध गर्छु, उहाँहरूलाई पनि फकाएर त्यो खोपको चाहिँ कभरेजमा ल्याउन र चाहिँ सम्भव भए आजै नभए चाहिँ भने 1-2 दिनभित्रमा खोप लगाउन पनि हार्दिक अनुरोध गर्छु।
नेपालमा प्रत्येक दिन पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क नै रहेको छ। सरकारले प्रत्येक वर्ष सञ्चालन गर्ने गरेको पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान आगामी दिनमा अझै विस्तारित हुँदै जान्छ कि यतिमै सीमित हुन्छ यो भयावह अवस्थालाई चिर्नका लागि?
नेपालमा अहिले चाहिँ जनस्वास्थ्य समस्याको रूपमा पाठेघरको मुखको क्यान्सर छ। त्यही भएर हरेक दिन 6 जना महिला किशोरी संक्रमित हुने र 4 जनाको मृत्यु हुने गरेको छ। त्यही भएर यो पटक पहिलो पटकलाई चाहिँ हामीले अभियानकै रूपमा चाहिँ देशभरिका कुनै पनि किशोरीहरू नदोहोऱ्याउन् र नछुट्याउन् भन्ने चाहिँ मूल नाराका साथ खोप लगाएका छौँ। अब आउने आर्थिक वर्षदेखि हाम्रो नियमित खोप कार्यक्रममै राखेर हरेक कक्षा 6 मा अध्ययनरत छात्रा वा 10 वर्षको किशोरीलाई खोप केन्द्र मार्फत नै नियमित चाहिँ सधैँ चाहिँ अन्य खोप सरह दिइने पनि जानकारी गराउन चाहे। त्यस कारणले गर्दा यदि कुनै कारणवश नियमित खोपमा पनि त्यो खोपको कभरेज पुगेन भने मात्रै फेरि पछि पनि हामीले यस्तै ठुलो चाहिँ भने विशेष अभियान चाहिँ चलाउँछौँ। यदि नियमित खोप मार्फत नै त्यो खोपको कभरेज पुग्यो भने त्यसको लागि फेरि यस्तो ठुलो अभियान चाहिँ चलाउन नपर्ला।
खोटाङ स्थित हलेसी बजारका अग्निपीडितले विभिन्न संघ संस्था मार्फत राहत पाउने भएका छन्। त्यसका लागि खोटाङ उद्योग वाणिज्य संघले 51,000 र खोटाङ प्राकृतिक प्रकोप सहयोग कोषले 40,000 नगद हलेसी तुवाचुङ नगरपालिकालाई हस्तान्तरण गरेका छन्। नगरपालिकाको विपद कोषमा जम्मा गरी एकद्वार प्रणालीबाट अग्निपीडितलाई राहत दिने निर्णयपछि नगरपालिकालाई नै राहत हस्तान्तरण गरिएको खोटाङ उद्योग वाणिज्य संघका अध्यक्ष राजन आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार वाणिज्य संघले नगर प्रमुख विमला राईलाई राहत हस्तान्तरण गरेको हो। त्यस्तै खोटाङ प्राकृतिक प्रकोप सहयोग कोषले पनि नगरपालिकालाई राहत बापतको 40,000 नगद हस्तान्तरण गरेको कोषका कोषाध्यक्ष युक्सन किराँतले जानकारी दिनुभयो। त्यस्तै हलेसी तुवाचुङ नगरपालिकाका जनप्रतिनिधि, निजामती कर्मचारी, शिक्षकले समेत अग्निपीडितका लागि राहत रकम नगरपालिकाको विपद कोषमा जम्मा गर्ने निर्णय गरेको हलेसी तुवाचुङ नगरपालिकाका प्रवक्ता कमल गिरीले बताउनुभयो। गत आइतबार बेलुकी हलेसी बजारमा भएको आगलागीमा 7 करोड 30 लाख बराबरको आर्थिक क्षति भएको थियो।
सरकारले हात्तीपाइले रोग निवारणका लागि सबैभन्दा बढी प्रभावित बाँकेका 4 स्थानीय तहमा एक महिने औषधि सेवन कार्यक्रम सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल देशभर 45,000 भन्दा बढी हात्तीपाइले रोगीहरू रहेका छन्। हात्तीपाइले सरुवा रोग भए पनि औषधि खाएमा निको हुने चिकित्सक बताउँछन्, तर संक्रमितले औषधि नखाँदा रोग निवारणमा समस्या भएको EDCD अन्तर्गतको कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो। आम औषधि सेवन कार्यक्रम नेपालगञ्ज उपमहानगरपालिकामा हिजोबाट सुरु भएको हो। यस्तै भोलिबाट डुडुवा गाउँपालिका, नरैनापुर गाउँपालिका र बैजनाथ गाउँपालिकामा औषधि सेवन कार्यक्रम सञ्चालन हुनेछ। अभियान एक महिनासम्म जारी रहनेछ।
सरकारले प्रतिनिधि सभाको आजको बैठकमा विद्युत व्यापार विधेयक 2080 प्रस्तुत गर्दैछ। प्रतिनिधि सभाको दिउँसो 1 बजे बस्ने बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्युत व्यापार विधेयक 2080 प्रस्तुत गर्ने कार्यसूची रहेको छ। मन्त्री भण्डारीले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युत व्यापार विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले जानकारी दिनुभयो। यस्तै विद्युतीय व्यापार ई कमर्स विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुने कार्यसूची रहेको छ। संसद सचिवालयका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले महान्यायाधिवक्ताको 2079-80 को वार्षिक प्रतिवेदन पनि पेश गर्ने कार्यसूची रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापान सरकारले सन् 2040सम्म देशको हरितगृह ग्यास उत्सर्जन घटाउने नयाँ लक्ष्य अनुमोदन गरेको छ। साथै संशोधित ऊर्जा योजना र सोही अवधिको लागि अद्यावधिक औद्योगिक नीति पनि मन्त्री परिषद बैठकले स्वीकृत गरेको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। नयाँ जलवायु नीति अन्तर्गत जापानले सन् 2035सम्ममा हरितगृह ग्यास उत्सर्जनलाई 60% र सन् 2040सम्ममा 73%ले घटाउने लक्ष्य राखिएको छ। सन् 2030सम्ममा हरितगृह ग्यास उत्सर्जन 46%ले घटाउने लक्ष्य पनि विस्तार गरिएको रोइटर्सले उल्लेख गरेको छ। विश्वको पाँचौं ठूलो कार्बन उत्सर्जनकर्ता जापानले जीवाश्म इन्धनमा आफ्नो निर्भरता कम गर्न सङ्घर्ष गरिरहेको बेला उत्सर्जन घटाउने लक्ष्य पहिलो पटक प्रस्ताव गर्दा विज्ञ र सत्तारूढ गठबन्धनका सदस्यले समेत ठूलो मात्रामा कटौतीको लागि आह्वान गरेका थिए। जलवायु परिवर्तनसँग जुझ्ने विश्वव्यापी प्रयासको रूपमा जापानले पेरिस सम्झौता अन्तर्गत राष्ट्रिय निर्धारित योगदान NDC यसै महिना संयुक्त राष्ट्रसङ्घमा पेश गर्ने योजना बनाएको छ। संशोधित ऊर्जा नीतिले आर्थिक वर्ष 2040 सम्ममा जापानको विद्युत आपूर्तिको 50% नवीकरणीय ऊर्जाको योगदान पुर्याउने लक्ष्य राखिएको छ।
अब खेल प्रसङ्ग। इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा साबिक विजेता चर्च बोइज युनाइटेडले आज धरान फुटबल क्लबको सामना गर्दैछ। चर्च बोइज र धरान फुटबल क्लब बीचको खेल सुनसरीको इटहरी रंगशालामा दिउँसो 3 बजे सुरु हुनेछ। साबिक विजेता चर्च बोइज अन्तिम चारमा स्थान बनाउने लक्ष्यमा हुनेछ। धरान पनि ए डिभिजन क्लबको चुनौती पछ्याउँदै सेमी फाइनल पुग्ने योजनामा हुनेछ। यसअघि हिजो भएको खेलमा मच्छिन्द्र फुटबल क्लबले झापा 11लाई 1-0 गोलले पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको थियो। गोल्ड कपमा एक विदेशी सहित 8 टिमको सहभागिता रहेको छ। फागुन 10 गतेसम्म चल्ने गोल्ड कपको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्ने आयोजक राष्ट्रिय जागृति क्लबले जनाएको छ।
बार्सिलोना स्पेनिस लालिगा फुटबलको अङ्कतालिकाको शीर्ष स्थानमा उक्लिएको छ। घरेलु मैदानमा गैराती भएको खेलमा बार्सिलोनाले पाहुना टोली रायो भालेकानोलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। बार्सिलोनाको जितमा रोबर्ट लेवान्डोस्कीले खेलको 28औं मिनेटमा पेनल्टी मार्फत गरेको गोल निर्णायक बन्यो। यो हारसँगै लयमा रहेको रायोको 10 खेलको अपराजित यात्रा टुङ्गिएको छ। यो नतिजापछि लिग तालिकाको शीर्ष स्थानको बार्सिलोनाको 24 खेलबाट 51 अङ्क भएको छ। रियल म्याड्रिड र एट्लेटिको म्याड्रिडले अङ्क गुमाएपछि बार्सिलोनालाई फाइदा पुगेको हो। रियल र एट्लेटिकोले पछिल्लो खेलमा बराबरी खेलेका थिए। समान 24 खेल खेलेको रियलको 51 अङ्क छ, तर गोल अन्तरका आधारमा बार्सिलोना अगाडि आएको हो। अवस्था यिनी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।